यो हो लाप्राक, जुन हिमाल आरोहीहरू गाउँ, लुकेको बस्ती, लुकेको लाप्राक गाउँ र एउटै टोल एउटै बस्ती र पहिरोको टाबु गाउँ, यसको विभिन्न परिचयहरू बोकेको छ यो गाउँ। वास्तवमै भन्ने हो भने लाप्राक एउटा आफैमा एउटा चाहिँ एकदमै सुन्दरता, प्राकृतिक सुन्दरता सहित लेखेर एउटा चाहिँ यहाँको हुन त अहिले त्यति देखेको छैन, यहाँको चाहिँ प्राकृतिक दृश्यहरू यति सुन्दर छ कि यति राम्रो छ कि यहाँको चाहिँ काठै काठको फलेकले छाएको घरको भएको हुनाले पनि यहाँको आफ्नै छुट्टै पहिचान बोकेको छ। त्यसैमा आज जुन उत्तरी गोर्खामै आफ्नै उत्तरी गोर्खाको आफ्नै पहिचान बोकेको मकै विवाह, जुन त्यो मकै विवाहको पहिचान आजको दिनमा हुँदैछ। मकै विवाह भनेको प्राकृतिक पूजा जुन चाहिँ वन धर्म संस्कृतिमा आधारित रहेको, जुन वन धर्ममा आधारित रहेको, कुनै पनि हामी धरतीलाई एउटा कुनै पनि बिउ बिउजन रोप्नुभन्दा पहिला धरतीको पूजा गरेर मात्रै गरिने, त्यसलाई नै मुख्यतः मकै विवाहको चाहिँ मूल सन्देश बोकेको छ। हजुर, यो मकै विवाहको जुन यो चाहिँ फर्स्ट स्टेप, जुन भर्खरै तपाईँले क्लिपमा हेर्नुभयो कि जुन गेटबाट छिर्दाखेरि त्यो चाहिँ उहाँहरूले चाहिँ जुन उताबाट बेहुला टोलीले जुन मकै विवाह भनिन्छ नि, एउटा बेहुला र एउटा बेहुली मानेर गरिन्छ, जुन चाहिँ बेहुला तर्फबाट यहाँ चाहिँ कुनै पनि चार्ज नलिकन चाहिँ उनीहरू चाहिँ बाटो चाहिँ बन्द गरेको हुन्छ र जब उनीहरूले चार्ज दिन्छ त्यसपछि चाहिँ जान पाउँछ र त्यसको लागि त्यहाँ त त्यसै नै रोकिन्छ। अनि त्यहाँ पनि बाटो बन्द गरेर किन जान लाग्यो उनीहरूले चाहिँ सोधपुछ गरेर पठाइन्छ। र त्यस्तै फेरि अर्को टोली फेरि उनीहरूले रोक्नको लागि नै यहाँ राखेको हुन्छ। र यसको लागि म चाहिँ हाम्रो मामालाई भन्न चाहन्छु, उहाँलाई भन्न सोध्न चाहन्छु। उहाँको नाम रहेको छ पुन्तराम गुरुङ। हजुर, खास यो गर्नुको चाहिँ मुख्य उद्देश्य के रहेछ, म यसको बारेमा सोध्न चाहन्छु। ल मामा भन्नुहोस्, यो खास यो यसरी देखाउनुको कारण चाहिँ के रहेछ?
यो देख्नुका कारण यस्तो प्राप्त छ।
हजुर,
यो लाप्राकको रुवा रीति स्थितिमा त्यो मकैको बिहा कति कति राम्रो केटाकेटी बिहा भनेछ। यो सञ्चालन अब सालै साल हुनैपर्ने, प्राप्त गर्नै पर्ने स्थिति छ। यो नगरे यो चालचलन
त्योभन्दा नि यो पैसा राखेर यो देखाउनुको मुख्य उद्देश्य के रहेछ?
उदी यो गाउँको यो गाउँको अब लक्षण, सुवा कमाना लक्षण, लक्षण अब यो सालभरको एक दिन मात्रै पाउने शुभकामनाको लक्षण।
हामीले यो पैसा चाहिँ किन देखाउनु भएको? लक्षण। हजुर, बाहिर जान्छ। हजुर, शुभकामना लक्षण। हजुर
यो गाउँतिर लाने।
हजुर हजुर। जब त्यो बेहुला टोली चाहिँ यहाँ चाहिँ केही उनीहरूले चाहिँ भनौँ न उता जानुभन्दा पहिला केही पैसा दियो भने त्यो पैसा चाहिँ भनौँ न हामी चाहिँ लक्षणको रूपमा घरमा भित्राउँछौँ, होइन?
धन्यवाद। घरमा वितरण।
हजुर, यही रहेको छ कि वास्तवमै भन्यो भने हाम्रो पुर्खौँदेखि चलिआएको यो रीतिथितिलाई चाहिँ कसरी चाहिँ जगेर्ना गर्ने मुख्य उद्देश्य भनेको नै एउटा उहाँले भन्नुभयो कि प्राकृतिक पूजाको दिन यो मकै विवाह एउटा बेहुला र यो बेहुली बनाएर गर्ने र त्यसमा पनि उनीहरू जाँदाखेरि चाहिँ कुनै पनि कामहरू जाँदा अवरोध धेरै आउँछ र त्यो अवरोधले कसरी पार गर्दै लैजाने र त्यो अवरोध जति पार गर्यो उति चाहिँ सहज पनि हुने र त्यतिको चाहिँ शुभ कामहरू हुने भन्ने चाहिँ मामाले भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।
धन सम्पत्ति के छ छोराहरूको खोइ? ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ। हाम्रो छोरी त्यतिकै छिट्टीमा दिँदैन।
मकै बिहाको जुन चाहिँ हाम्रो मुख्य हाम्रो पोइन्टमा पुगेका छौँ कि जुन चाहिँ उताबाट बेहुला ल्याउने र अब यहाँ हुलमुल देखिरहनु भएको छ कि बेहुलीको घर यहीँ रहेछ होइन। बेहुली चाहिँ कुरा मिलिसकेको छ, अब हामी लाने तर्खरमा छ। यसै क्रममा चाहिँ यो बेहुला र बेहुली नै बनाउनुको चाहिँ मुख्य उद्देश्य के रहेछ यसको बारेमा चाहिँ म हाम्रो लाप्राक घाटु समितिको चाहिँ अध्यक्ष उहाँलाई सोध्न चाहन्छु। ल,
यो बिउ चाहिँ लागेको बिहा गर्ने हो, त्यो मगसी मिल्छ अरे। अब पूनम सुजन को उ दुईजना बिहाको हो, मगर बिउको लागि हो। यो बिउको लागि बिहा गर्नेको यो गरिबी छ यो लाप्राकमा। यो छयाङमा भए
हजुर, ल वास्तवमै भन्यो भने एउटा कुनै पनि यो चाहिँ हाम्रो उत्तरी गोर्खा तमु भाषाबाट चाहिँ यसलाई चाहिँ ज्ञान भन्छ। ज्ञान भनेको विवाह हो र यो मैले सुने अनुसार एउटा किंवदन्ती के छ भने पहिला होइन परापूर्वकालमा चाहिँ जुन यो भेगमा चाहिँ एउटा लाप्राक र एउटा लापु मध्ये एउटा बस्ती थियो।
मगर बिउको।
त्यो बेलामा चाहिँ लाप्राकी जुन हाम्रो पुर्खाहरूले चाहिँ लापुको एउटा चाहिँ धनीमानी एउटा चाहिँ खानदानी भनौँ न खानदानी स्याङजिमी होइन एउटा भनौँ न चेलीबेटी ल्याउँदाखेरि चाहिँ उसलाई ल्याउँदाखेरि ऊ यति धनी थियो कि ऊ मात्रै धनी थिएन, लाप्राकी पनि धनी थियो र त्यसले नै दिन पारेर मकै बिहा पनि र एउटा प्राकृतिकलाई पनि पूजा कसरी गर्ने भन्ने उद्देश्यले नै एउटा चाहिँ एकदमै एउटा परम्परादेखि नै चल्दै आएको भएको हुनाले यसले चाहिँ यति राम्रो उस गर्यो कि एउटा केटा र केटी मनाएर हरेक वर्ष एउटा चाहिँ तिथि र मिति मिलाएर चाहिँ यो माघ 15 देखि फागुनको पहिलो हप्तासम्म त्यो भित्रमा चाहिँ हाम्रो जैसीबाहरूले यहाँको पण्डितहरूले चाहिँ हुन्छ नि उनीहरू चाहिँ यो दिन हेरेर चाहिँ गर्ने गरिन्छ। र अब क्रममा भने आफ्नो जुन यो उत्तरी भेगकै एउटा चाहिँ आफ्नो चाहिँ कल्चर भनौँ न हाम्रो संस्कृति बोकेको यो मकै विवाह यति प्रकार छन् कि किन यो खास यसको उद्देश्य के रहेछ भन्ने कुरा। हजुर, यसै क्रममा फेरि आफ्नो मनको कुरालाई चाहिँ राखिदिनु हुनुको लागि म उत्तरी बेलकै पहिलो सामाजिक संस्था बौद्ध क्लब को चाहिँ सांस्कृतिक संयोजक दिलबहादुर गुरुङलाई आफ्नो मनमा लागेको कुरा केही भन्न चाहन्छु। दिलबहादुरजी, जुन यो छ नि यो कति सालदेखि चल्दै आएको यो कसैलाई थाहा छैन, यो रीति एउटा चाहिँ हाम्रो उत्तरी बेलकै एउटा मकै बिहा भने यति एउटा चाहिँ संस्कृति बसेको छ होइन, यसको बारेमा चाहिँ हजुरले के थाहा छ थोरै भनिदिनुहोस्।
यसमा हामी जन्मनुभन्दा अगाडिदेखि नै पालोदेखि नै चल्दै आएको यो हाम्रो रीतिरिवाज हो। हाम्रो लाप्राक गाउँ, सिँगै लाप्राक गाउँको एउटा संस्कार पनि हो।
संस्कार पनि
यो अहिले माथि र तल भन्ने कुरामा भूकम्पपछि हाम्रो लाप्राक सिङ्गो एकमुष्ट थियो, अहिले छरपष्ट थियो। छरपष्ट भएको कारणले अहिले हामीले चाहिँ सोच के गर्दैछ भने हाम्रो खाजा टोली चाहिँ रेन्जिलुङ, त्यो सानो र ठुलोमा कुन चाहिँ हो, त्यो चाहिँ सानो रेन्जिलुङमा रहेछ अहिले खाजा टोली चाहिँ।
हजुर
अहिले गाउँ पनि योभन्दा पहिला थिएन, भूकम्पपछि माथि गुप्सी, रेन्जिलुङ, ठुलो सानो सबै भएको कारणले हामी अहिले माथिबाट जाने एउटा कार्यक्रम।
हजुर, धन्यवाद दिलबहादुरजीले आफ्नो मनमा कुरा राख्नुभयो। यसै क्रममा फेरि म आफ्नो यहाँले धेरै धेरै धन्यवाद, आफ्नो प्रश्न विचार राखिदिनु भयो। अब यसै क्रममा अब म सागरजीले बोलाउन चाहन्छु। उत्तरी गोर्खाको एउटा चाहिँ आफ्नै छुट्टै पहिचान बोकेको यो मकै विवाह संस्कृति जुन चाहिँ यो यहाँको एउटा प्राकृतिक पूजा भएको छ, यसको बारेमा चाहिँ आफ्नो मनमा लागेको कुरा, यसको चाहिँ खास यसको मुख्य उद्देश्य चाहिँ के हो भन्ने म सागरजीले
यसको मुख्य उद्देश्य भन्नुपर्दा आज यो पुरै लाप्रेकेहरू चाहिँ यो जति पनि हामीले बिउ रोप्नुभन्दा अथवा झर्नुभन्दा पहिला चाहिँ हामी सम्पूर्ण यो वन धर्म अनुसार अथवा यो वन धर्मको सिद्धान्तलाई आधारित भएर हामीले यो जल, वायु, जङ्गल, माटोसँग चाहिँ जसले हामीलाई प्राण दिन्छ, जसले हामीलाई जीवन बाँच्नका लागि खाना दिन्छ, त्यसैका लागि एउटा लक्ष्मी अथवा लक्ष्मी माता भित्राउनु जस्तै हो। र त्यसैले आज हाम्रो यो लाप्राकमा ज्योतिष बाबाहरूले एकदमै तिथिमिति मिलाएर आज यो मकै विवाहको चाहिँ कार्यक्रम तोकिएको छ, यानि कि हाम्रो भाषाबाट ज्ञान भन्ने गर्छौँ। र भोलिबाट चाहिँ यो बिउ झर्ने अथवा मकै रोप्ने कार्यक्रममा चाहिँ एक दानाले अथवा मकैको एक गेराले पनि पाती फुलोस् अथवा मुरी फुलोस् भन्ने एउटा उद्देश्य रहेको छ र त्यो उद्देश्यले नै आज यो कार्यक्रम चाहिँ यसरी सम्पन्न गरिएको छ।
आफ्नो राम्रो विचारको लागि सागर सरलाई फेरि फेरि धेरै धन्यवाद दिन चाहन्छु।
ल।
हजुर, फेरि पनि आज मकै बिहाको फेरि देख्नु भइसक्यो यति लामो जमात। यही जमातको एउटा चाहिँ जुन जन्ती भनौँ न, एकजना जन्ती हुनुहुन्छ हाम्रो सुरेशजी। सुरेश हजुर, आज मकै बिहाको दिन हजुर एकदमै चिट्ट परेर आउनुभएको छ, तर चिट्ट र म भन्छु कि खास यसको चाहिँ अर्थ चाहिँ के रहेछ, यो किन लाउनु भएको?
यो अब यो जन्ती हो होइन, अब छोराले छोरी ल्याउनु बुहारी होइन, त्यो आधारले यो लाउनै पर्छ भन्ने एउटा परम्परादेखि चलिआएको एउटा त्यो रहेछ, त्यसैले लगाइदिएको।
हजुर हजुर, अनि यहाँ जन्ती आउँदा कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर सर, मलाई एकदम खुसीको त कुनै सीमै थिएन होइन, एकदम सोचेको भन्दा पनि बढी खुसी लागिरहेछ, किनकि यो वर्षमा एकचोटि हुने एउटा मकै बिहा भन्दो रहेछ। जस अब भन्नुपर्दाखेरि मलाई खुसीको त एकदम सीमै छैन, म एकदम खुसी भइरहेको छु होइन। र अर्को एउटा नौलो कुरो के भन्दाखेरि सायद हजुरहरूलाई कतिको पनि थाहा छैन होइन, यो करिब म जब तपाईँको 11-12 वर्ष हुँदाखेरि म पनि बेहुला बनेको थियो, त्यही भएर चाहिँ इन्ट्रेस्टिङ, त्यही भएर म यो मकै बिहा चाहिँ अझै दिनकै भइरह्यो जस्तो लाग्छ होइन, पाउँदा छुट्टै एकदम।
ए भनेपछि एकदम इन्ट्रेस्टिङ डोलीमा चढ्न पाउँदाको अनुभव। ल एकदम हामीले खोजेकै मान्छे पायो, किनभने उहाँ पहिला उहाँ आफै पनि त्यो भर्खर बोकेको डोलामा चाहिँ चढिसक्नु भएको छ, त्यसको एकदमै छुट्टै कुरा। र वास्तवमै त्यो जुन छ नि त्यो डोलीको चाहिँ इतिहास सुन्दाखेरि चाहिँ जुन यहाँको सुरुवात हुनुदेखि त्यसको चाहिँ अहिलेसम्म कति वर्ष भयो भने पनि थाहा छैन, किनभने त्यो एउटा काठ हो, तर काठ भए पनि त्यसले एकदमै धेरै वर्ष पुरानो पुरानो भएको हुनाले फलाम जस्तो साह्रो भएको भन्ने कुरा चाहिँ मैले सुनेको छु। हजुरले कस्तो खास त्यसको चाहिँ त्यो डोलीको ऊ चाहिँ फलामै नभइकन एउटा काठ हो, तर धेरै वर्ष पुरानो भएको हुनाले एउटा चाहिँ फलाम जस्तै चाहिँ साह्रो भएको जस्तो सुन्छु म।
हजुर यो एउटा हजुर त्यस्तै लाग्छ मलाई पनि। अब किनकि अब जब यो सायद म बोकेको म चढेको त्यसमा अब 15 वर्ष नै लाग्यो होला, 15 वर्षभन्दा पनि बढी नै भयो होला। र अझै पनि त्यही एउटै डोलीमा अब कतिौँ बेहुला बेहुली बोकिसक्नु भएको छ, तर त्यसको भाँच्नेको कुनै उसै भएन, नाम निशाना पनि छैन, हामीले नाम नै नलिँदा हुन्छ बरु। र त्यो एउटा मन्त्र अथवा उहाँ हिजो जिजु बाजेदेखि नै चल्दै आएको गरिआएको एउटा त्यो उस भएर चाहिँ त्यसले भाँच्ने सम्भावना चाहिँ कति पनि हुँदैन, छैन। जुन एउटा त्यो एउटा अब सुनकै डोली भनेर चाहिँ हामीले बुझ्नुपर्ने अवस्था देखिरहेको छ भन्ने मलाई लागिरहेको छ।
धेरै धेरै धन्यवाद। आफ्नो चाहिँ डोलीमा चढेको अनुभवदेखि लिएर मकै बिहा चाहिँ दिनकै भइरहोस्, किनभने यस्तै उत्साह हो, मान्छे जिन्दगी भनेको जन्म र मृत्युको बिचमा टाँगी एउटा धागो नै कतिखेर छुट्टिन्छ कसैलाई थाहा छैन, त्यसैले हामी रमाइलो गरेर बाँच्नुपर्छ भन्ने छ होइन। यहाँले धेरै धेरै धन्यवाद है त। हजुर, आज जुन मकै बिहा एकदमै रमाइलोको साथ भयो होइन, उहाँ चाहिँ तपाईँ चाहिँ बेहुलाको तर्फबाट कि बेहुलीको तर्फबाट?
यो छोरीको तर्फबाट।
छोरीको तर्फबाट।
छोरीको हो। ल।
ल, उहाँको नाम उहाँलाई भनिन्छ लाप्राकी आमा पनि भनिन्छ। उहाँको शुभ नाम छ करमाया गुरुङ र उहाँ निकै नै यस्तै एउटा चाहिँ एकदम राम्रो डान्स पनि गर्नुहुन्छ। एकचोटि उहाँको डान्स पनि छोटै छोटो देखाइदिन सक्नुहुन्छ?
हुन्छ हुन्छ।
ल ल, म थोरै गीत गाएँ त
मेरो अब लो, अब के गर्ने नि, लो
मुखले।
मुखले भन्छु।
ल ल।
हो, अब
ए हेर न हेर न यो आमा कस्तो छ, कानैमा चेप्टो सुन लाप्राकी जस्तो छ। हेर न हेर न यो आमा कस्तो छ, कानैमा चेप्टो सुन लाप्राकी जस्तो छ। धेरै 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 धन्यवाद तपाईँलाई होइन। हो, हामीले आफ्नो आफ्नो प्रतिभा, मनमा सबैको प्रतिभा आफ्नो भगवान्ले एउटा एउटा नै वरदान दिएको हुन्छ, तर आफ्नो मनमा लागेको कुरा चाहिँ खुलेर भन्नुपर्छ। उहाँले एकदमै खुलेर गर्नुभयो। यहाँले धेरै धेरै धन्यवाद फेरि पनि।
ल ल ल, thank you.
ल हस्। हजुर, मकै विवाह उत्तरी गोर्खाकै आफ्नै छुट्टै पहिचान बोकेको यो हाम्रो संस्कृतिको एउटा मकै विवाह र जुन बेहुला र बेहुली लिएर आएपछि र जति पनि उस हुन्छ नि, अब मान्छेहरू फर्काउने क्रम गर्छ र अब प्रत्येकले चाहिँ प्रत्येक घरबाट एक एकजना आउँछन् र उनीहरूले चाहिँ जाँदाखेरि चाहिँ हाम्रो गुरुङहरूको चाहिँ महत्त्व बोकेको पाती फुल र त्यस्तै केराप्सीको मिन्दा होइन, चौबी मिन्दाहरू, लाली गुराँस फुल लिएर र अब चाहिँ ठ्याक्कै यो गाउँ पस्नु बित्तिकै, यो जन्ती गाउँ बस्नु बित्तिकै यहाँको मान्छेले के गर्छ भने कलशले धोएर सरसफाइ गरेर घर सरसफाइ बिहानै गरिसकेका हुन्छ र कलशलाई धोएर चोखो पानी हालेर र ठ्याक्कै राख्छ र त्यहाँ बिहानै उठाइसकेको जुन प्रत्येक घरमा उठाएको एक घोगा मकै र अन्नपातहरू जुन चाहिँ एकै ठाउँमा जम्मा पारेर त्यसलाई चाहिँ सुनपानीले छर्काएर र त्यो मकै चाहिँ प्रत्येकलाई चाहिँ एक एक मुठी बाँडेर दिन्छन् र प्रत्येकको घरमा चाहिँ यो चाहिँ हामी यो दिन के हो भने चाहिँ एउटा एक गेडा रोपेर पाती फलाउने, पाती रोपेर मुरी फलाउने दिन भनेर धरतीको चाहिँ राम्रो पूजा गरेर अबको चाहिँ कुनै आनिकाल सानिकाल नलागोस् र राम्रो खेती होस् र कसैलाई चाहिँ रोगभेद, चाहे बिरुवा होस्, चाहे बोट बिरुवा होस्, चाहे मान्छे होस्, कुनै पनि रोगभेद नहोस् र अब हामीले सधैँ हाँसी खुसी यसरी होस् भनेर गरिन्छ। यति भन्दै हाम्रो अभियान रहेको छ लाप्राकमा लुकेर रहेको हाम्रो संस्कृतिलाई कसरी बचाउने, कसरी संरक्षण गर्ने, यति लाप्राकको मात्रै नभएको उत्तरी बेलमै र हाम्रो तमुहरूको हराइसकेको संस्कृतिहरूले एउटा चाहिँ उठाउने अभियान हाम्रो रहेको छ। हाम्रो टिमका साथीहरू क्यामेरामा हुनुहुन्छ जेसन गुरुङ, नवराज गुरुङ, त्यस्तै हाम्रो यसै टिमको चाहिँ हाम्रो सागर गुरुङ, सुरेश गुरुङ र उत्तम गुरुङ लगायत सम्पूर्ण हाम्रो प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो भिडियो क्लिप हेरिदिनु होला र हेरेर पनि हाम्रो यो अभियान प्रयासलाई होइन। अब हामी अहिले त हामी एउटा चाहिँ सानो एउटा मोबाइलबाट उस गर्छ, हाम्रो उद्देश्य भनेको अझ एउटा चाहिँ आर्थिक पनि सङ्कलन गर्ने, यति इच्छा हुनुहुन्छ भने हाम्रो टिमलाई एउटा चाहिँ आर्थिक पनि दिन चाहिँ व्यवस्था गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो टिममा मिसिने जो कोही इच्छा हुनुहुन्छ उहाँहरूलाई पनि हामी हाँसी खुसीको साथ हातमा हात काँधमा काँध लिएर अगाडि बढ्नेछौँ भन्दै अबको यो हाम्रो सुरुवात अभियान अब यति यस्तै हराइसकेको कल्चरहरू धेरै छन् हामीमा, यो यसलाई कसरी बचाउने, यो मात्रै नभएन हाम्रो उत्तरी गोर्खाको तमु भाषा जुन उत्तरी नुके यसलाई पनि हामी उठाउने हाम्रो अभियान सधैँ जारी रहेछ। यसमा साथ दिनुहुनेछ सम्पूर्ण महानुभावहरूले र हामी आशा छौँ सबैले चाहिँ हाम्रो यो अभियानलाई साथ दिनुहुनेछ भन्ने एकदमै मनदेखि अटुट विश्वास लिएका छौँ। यति भन्दै हाम्रो सम्पूर्ण युनिटलाई आजको लागि बिदा दिनुहोस्। हस् त, फेरि भेटौँला। नमस्ते।